दर्शकवृन्द, केही समय अगाडि उच्च अदालत वीरगञ्जले गरेको अफ्ताब आलमको सफाइमा फेरि नयाँ ट्विस्ट यति बेला सार्वजनिक भएको छ। यति बेला आफ्ना शरीरमा त्यस घटनामाबाट पीडित भएका घाइते रहेर पनि जीवित रहेका एकजना व्यक्ति चाहिँ भारतमा बस्दै आएको र आफू सप्रमाण, आफू साक्षी नभएर प्रमाणका रूपमा जिउँदै रहेको र आफूमाथि अन्याय भएको भन्दै यति बेला त्यहाँका नागरिक सीतामढी, भारतको सीतामढी भन्ने ठाउँदेखि राजधानीसम्म आइपुगेका छन् र उनको शरीरको अवस्था हेर्दाखेरि निकै निलडाम, कान नभएको, अगाडिपट्टिको भागहरू पूर्ण रूपमा जलेको अवस्था यति बेलामा उहाँ चाहिँ आफ्ना दुखेसोहरू पोखाउनका लागि मिडियामा त्यस्तै गरेर प्रेस मिटहरू गर्दै आज दिनभरि यही समाचारले निकै स्थान पायो। र 2064 साल चैत 27 गते रामपुर भन्ने ठाउँमा चाहिँ चुनावको अघिल्लो दिनको रात चाहिँ त्यहाँ बम बनाइराखिएको र त्यो बममा चाहिँ चुरोटको आगो सल्किएपछि त्यहाँ केही व्यक्तिहरू घाइते भएका र ती घाइते व्यक्तिहरूलाई चाहिँ जिउँदै इँटाभट्टामा हालेको आरोपमा अफ्ताब आलम लामो समयदेखि दोषी थिए र चाहिँ उनी नखु कारागारमा कैदी जीवन पनि बिताइरहेका थिए। तर केही समय अगाडि वीरगञ्जको उच्च अदालत वीरगञ्जले चाहिँ उनलाई सफाइ दिएको छ भने यतिखेर गौरीशङ्कर, 43 वर्षीय गौरीशङ्कर चाहिँ आफू पीडित भएको भन्दै काठमाडौँमा चाहिँ आफ्ना घटनाको फेरिस्त बताउनका लागि अथवा घटनाको त्यो घटनाक्रमलाई प्रष्ट पार्नका लागि यति बेला उनी आएका छन् र उनले चाहिँ मिडियामा पनि के भनेका छन् भने, साक्षी होइन श्रीमान, मसँग प्रमाण नै छु, म प्रमाण नै हुँ एउटा भन्ने खालको पनि उनले व्यक्त गरेका छन् भने यस विषयमा अफ्ताब आलमको सचिवालय अथवा उताबाट कुनै खालको पनि प्रतिक्रिया आएको छैन। र विशेष समय अगाडि उनलाई मस्तिष्कघात भएको थियो र काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा उनलाई भर्ना गरेर उपचार पश्चात यति बेला उनी दिल्ली पुगेको भन्ने खालको कुरा पनि आएको छ। वास्तवमा के अफ्ताब आलम साँच्चीकै निर्दोष छन् त? तपाईँलाई के लाग्छ? आफ्नो धारणा राख्नुहोला। अर्थात् राजनीति सत्ता शक्तिको गलत दुरुपयोग गरेर अदालतलाई नै चाहिँ प्रभावमा पारेर उनीमाथि गलत खालको न्याय सम्पादन भयो जस्तो लाग्छ? आफ्नो भनाइ जस्ताको तस्तै कमेन्ट मार्फत राख्नु।